धनगढी एयरपोर्टतिर घरदेखि निस्किरहेको अवस्था। अहिले हामी धनगढी एयरपोर्टतिर जान लागेका छौँ। नमस्ते है सबैजनालाई, मेरो यो न्यू ब्लग। यो खेतको बारी हुँदै आज धनगढी एयरपोर्टकोतिर घरदेखि जान लागेको छौँ। म जाँदैछु भन्नु पऱ्यो। यो मेरो नयाँ ब्लग। यो धनगढीतिरको गाउँतिरको रमाइलो दृश्य, धानहरू हरियाली भइरहेको छन् भने हामी चाहिँ अहिले धनगढीदेखि धनगढीकै एयरपोर्टतिरको प्रस्थान भइरहेछौँ है। Good morning. अहिले हामी क्याम्पस रोडदेखि धनगढीको एयरपोर्टतिर गइरहेछौँ। यो मेरो नयाँ ब्लग, आजको ब्लग हो। यो धनगढी गाउँतिरको दृश्य यस्तो छ। धनगढीतिर एकदमै रमाइलो, गाउँतिर बस्दा। धनगढीतिर गर्मी पनि एकदमै छ भन्नुपर्छ। यो गाउँतिरको दृश्य हो धनगढीको। म अहिले कोठाबाट धनगढी एयरपोर्टतिर जाँदैछु। तपाईँहरूलाई गोपाल हमालको सहर धनगढी हुँदै धनगढी एयरपोर्टतिर गइरहेछ भन्नुपर्छ। यो चाहिँ भानुचोक धनगढीको। अब हामी चाहिँ भानुचोकबाट यात्रा अटोमा गर्न गइरहेको छौँ। अहिले हामी भानुचोकबाट अगाडि एयरपोर्टका लागि अगाडि बढिरहेछौँ। यो धनगढी गोपाल हमालले गरेको विकास बन्दै गरेको छ। धनगढीको बजारतिर, फोर लाइनतिर, फोर लाइन सडक बिचमा बोट बिरुवाहरू रोपेको छ। अब हामी धनगढीको बुद्ध चोकतिर धनगढी एयरपोर्ट जान बुद्ध चोक, धनगढीको बुद्ध चोक चाहिँ। धनगढी बजार। अब हामी क्याम्पस रोडतिर। यो चाहिँ क्याम्पस रोड। चाहिँ धनगढीको अब क्याम्पस रोडतिर भन्नुपर्छ। यो चाहिँ क्याम्पस रोड जाने बाटो। यो चाहिँ धनगढी उपमहानगरपालिका 8 वडा कार्यालय। यो चाहिँ 8 नम्बर वडाको वडा कार्यालय, धनगढी उपमहानगरपालिका। अब हामी सेतो पुल नजिक आएको छ। अहिले हामी सेतो पुल नजिक पुगिरहेका छौँ। हेर्नुहोस् त भाइ, गोपाल हमाल यतातिर रोड बनाउने काम, एकदमै फराकिलो रोड बनाउने काम भइरहेको छ। अहिले बर्खायाममा पानीहरू जमेको कारणले गर्दा काम गर्दा केही ढिला सुस्ती भएको छ। यसरी कन्स्ट्रक्सनको कामहरू, यसरी धमाधम नाली बनाउने कामहरू गोपाल हमालले यो कामलाई धेरै गराएर यसरी कन्स्ट्रक्सनको काम। यो चाहिँ मेन रोड हो। अहिले यता फराकिलो रोड बनाउने काम कार्य, नाली बनाउने कार्य भइरहेको छ। अहिले हामी बुद्ध मार्गतिर अटोमा गइरहेका छौँ। बुद्ध मार्ग हो। बुद्ध मार्गतिर अटोमा गइरहेका छौँ। चाहिँ जिल्ला प्रहरी कार्यालय धनगढी। जिल्ला प्रहरी कार्यालय धनगढी। पुरै कन्स्ट्रक्सनको काम चलिरहेको छ धनगढीमा। रोड फराकिलो बाटो बनाउने काम एकदमै तीव्रताका साथ बढिरहेको छ भनौँ कि बन्दैछ भन्नुपर्छ। यसरी धनगढीको मेन रोड बाटो बनिरहेको छ, तर एकदमै बर्खायामको कारणले गर्दा केही ढिला सुस्ती चाहिँ भएको लिन सकिन्छ। गोपाल हमालले एकदमै रोड कार्यलाई छिटोभन्दा छिटो निर्माण गर्नुपर्नेछ भन्ने आग्रह गर्न चाहन्छु धनगढीवासीलाई। एकदमै रोडको अवस्था हेर्ने हो भने यतातिर एकदमै गाह्रो भइरहेको छ। अब हामी सेती प्रादेशिक हस्पिटलतिर पुग्ने आँटेका छौँ। रोड एकदमै फराकिलो गर्ने कारणले गर्दा यतातिर पुरै बिल्डिङहरू भत्काएको गोपाल हमालले देख्न सक्छौँ। हामी चाहिँ प्रादेशिक हस्पिटलतिर, हस्पिटल लाइनतिर पुगेका छौँ। यता चाहिँ सेती प्रादेशिक हस्पिटल हो भने यो चाहिँ मेन रोड अगाडितिर रहेको छ। धनगढी सहर गोपाल हमालको सहर, के गर्ने गर्नुपर्छ, राम्रो बनाउनु पर्छ भन्ने सोचका साथ गोपाल हमाल यस धनगढीमा लाग्नु भएको छ। गोपाल हमाल मेयर, धनगढीका मेयर, उपमहानगरपालिकाका मेयर गोपाल हमाल यसरी चाहिँ फराकिलो बनाउने कार्य धनगढीका गोपाल हमाल मेयर साहबले गर्दै हुनुहुन्छ। यो चाहिँ भूमि तथा हामी अहिले एलन चोकनिर, एलन चोकतिर एयरपोर्टका लागि गइरहेका छौँ। धनगढीको बजार साइडमा एकदमै धुवाँ धुलो उडिरहेको छ र कन्स्ट्रक्सनको कामहरू चलिरहेको छ, रोड बनाउने कामहरू चलिरहेको छ। अहिले हामी चौलानी पुस्तक भण्डार डिपार्टमेन्टमा पुगेका छौँ। सडक बनाउने काम एकदमै छिटोभन्दा छिटो गोपाल हमालजीले एकदम तीव्रताका साथ गर्नुपर्छ। सवारी साधनलाई, पैदल यात्रीलाई एकदमै अप्ठ्यारो भएको महसुस मैले गर्छु। अहिले यसमा पेट्रोल पम्प बनाउन खोजेको रहेछ। पहिले यसमा क्रिकेट मैदान थियो, महोत्सव हुन्थ्यो यो मैदानमा। अहिले यतातिर पेट्रोल पम्प बनाउन गइरहेका छन्। यही थियो पहिले क्रिकेट ग्राउन्ड, महोत्सव पनि यतै लाग्थ्यो। अहिले चाहिँ पेट्रोल पम्प ग्राउन्ड पनि मासिएको छ। यो क्रिकेट मैदान, फाप्ला क्रिकेट मैदान भनेर यता सारेको छ धनगढी। अब हामी बस पार्कतिर, धनगढीको बस पार्क पुग्नै आँटेका छौँ। बस पार्क निर्माण व्यवसाय परिगायको गेटतिर पुगेका छौँ। हामी अहिले एयरपोर्ट, धनगढी एयरपोर्टतिरको प्रस्थान हुनेछौँ। चाहिँ गोपाल हमाल सहर धनगढी। हामी अहिले चौराहातिर हिँड्दैछौँ। अहिले हामी एयरपोर्टतिर प्रस्थान गर्दैछौँ भन्नुपर्दा एयरपोर्टतिर गइरहेको छौँ। धनगढीको क्षेत्रीय विमानस्थलमा छौँ। अब हामी ठिक चौरातिर, धनगढीको चौरातिर पुग्दैछौँ। अहिले हामी धनगढी एयरपोर्टमा बहिनीलाई रिसिभ गर्नका लागि गइरहेको छु। यो चाहिँ धनगढीको चौराहा, माथि माथिल्लो साइड यतातिर गौरीकुण्ड नाकातिर जाने बाटो चाहिँ भने यतातिर पतरियातिर जाने बाटो, 6 लेनको रोड। यो चाहिँ धनगढीको मेन रोड। ल हेर्नुहोस् त, यतातिर बोट बिरुवा रोपेको अनि लाइट बत्तीहरू जडान गरेको गोपाल हमालको सहर धनगढी। एकदमै राम्रो गोपाल हमालको सहर धनगढी। यो चाहिँ धनगढीको भाटभटेनी मार्केट चलिरहेको मार्केट भाटभटेनी। यो चाहिँ गोपाल हमालको सहर धनगढी, धनगढी विमानस्थल।
हामी धनगढी विमानस्थलतिर प्रस्थान भइरहेका छौँ। यो बाटो भएर धनगढी विमानस्थल प्रवेशद्वार यो नै हो। हामी चाहिँ पैदल यात्रा यता मेन रोडदेखि धनगढी विमानस्थलसम्म पैदल यात्रा गरिरहेका छौँ। दाइ, अगाडि बस्नु यहाँ।
भरपेट भन्ना छे, केसित कुरा गर्दौ रे, त्यसलाई कि त पुरै घर राख भन्नु भन्ना छ।
हामी चाहिँ धनगढी विमानस्थलतिर पुग्नै आँटेका छौँ। यो चाहिँ विमानस्थल जाने रोड।
भने मैले त के छ भने तमलाई
धनगढी विमानस्थल जाने बाटोभित्र लगभग 2, 3 मिनट, 4 मिनटसम्म अटोमा जानुपर्छ धनगढी विमानस्थल जाने बाटो।
मोटर कुरा के आयो भने मोटर राखी त्यो भयो त्यसबाट मोटर राखी।
नाइ चाहिने भन्नेले के कुरा गर्नु पऱ्यो, नाइ भनेको हो। नाइ चाहिने भन्नु तपाईँले ल के कुरा गर्नु पऱ्यो भने।
मैले त नाइ बोल्नु
बढ़िया भिडियो बनाउन आयो।
हामी धनगढी विमानस्थलमा पुगिसकेका छौँ। धनगढी विमानस्थल। यो चाहिँ धनगढी विमानस्थल। यहीँबाट हो त विमानस्थल जाने बाटो?
त्यहाँ
अगाडि हो, तेल डिपो रहेछ। यसरी भाइले माछा मारिरहेका छन्।
हामी यहीँसम्म हो। त्यो गेटबाट हो, के छोडिदिउँ कि?
छोडिदिनु नि त। पुगिसकेको रहेछ बुद्ध एयरको जहाज धनगढी विमानस्थलमा।
एयरलाइन्सको जहाज चाहिँ अवतरण भइसकेको रहेछ। यो चाहिँ धनगढी विमानस्थल सेयर एयरलाइन्सको जहाज चाहिँ अवतरण भइसकेको रहेछ। यो चाहिँ धनगढी विमानस्थल। ल आइज।
दर्शन गर बाबा मामालाई जी गर।
ल आइज।
जी गर।
ल ल ल।